गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
वरिष्ठ उपाध्यक्ष अञ्जली अधिकारी।
हामी आफू आएन।
हामी सबको माना।
मादलु तालैमा सुर्खेका बुलबुले जमाना पाउला मादलु तालैमा।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई फिल्म नगरी पोखराबाट र न्युज फिल्मको टिम यति बेला हामी पोखरा आइपुगेका छौँ र आजबाट राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौँ केन्द्रीय महाधिवेशन आजबाट सुरु भएको छ। यो 3 दिने महाधिवेशन रहनेछ भने आज फर्स्ट डे चाहिँ र्यालीबाट सुरुवात गरिएको छ र र्यालीमा चाहिँ पक्कै पनि यहाँहरूले देखिराख्नु भएको छ कसरी एकदमै चर्चित लोक गायक प्रकाश सपुत र उहाँको जोडी हुनुहुन्छ शान्तिश्री परियार, उहाँहरू कसरी रमाइलो गर्दै हुनुहुन्छ यहाँहरूले देखिराख्नु भएको छ यो भिडियोमा।
आफ्नै ठानेर गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
के भन्न चाहनुहुन्छ, आज यो सुरु भएको छ तपाईँहरूको महाधिवेशन होइन?
एकदमै रमाइलो भइरहेको छ। देशैभरिबाट कलाकारहरू यहाँ जम्मा हुनुभएको छ।
शान्तिजी, कस्तो भइरहेछ पोखराको यो महाधिवेशन?
हाम्रो महाधिवेशन एकदमै राम्रो भइरहेछ, राम्रोसँग सफल हुने कुरामा हामी एकदमै विश्वस्त छौँ। त्यति नै हो। Thank you.
ल ल मलाई नत आउँ अगाडि।
आपसै चाङ भगो बिला झिन्झिन।
गीत गाऊ, गीत गाऊ।
यसै गरी सबैजना चर्चित कलाकारहरूले एकदमै लोक कलाकारहरूले एकदमै रमाइलो गरिरहनु भएको अवस्था छ। यो र्यालीमा एकदमै इन्जोय गरिरहनु भएको छ र यो पछाडिको कार्यक्रमहरू अब के के हुनेछ त्यो बारेमा यहाँहरूलाई म जानकारी गराउँदै गर्नेछु। त्यसको लागि हेर्दै गर्नुहोला न्युज फिल्मी।
हेलो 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 हेलो, नमस्ते नमस्ते।
नमस्ते।
दाइ नमस्ते।
अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छाडा सङ्घी वरिष्ठ उपाध्यक्ष अञ्जली अधिकारी पनि आसन ग्रहण। छाडा सङ्घी सल्लाहकार सविता परियारजी पनि आसन ग्रहण गर्नु होला। उहाँ सविता परियार छाडा सङ्घी सल्लाहकार हुनुहुन्छ।
आदरणीय उपस्थित महानुभावहरू, म अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
उहाँले असाध्यै मेरो छाडा बोल्नुहुन्छ, उहाँ असाध्यै मेरो छाडा बोल्नुहुन्छ, हामीलाई इन्टरटेनमेन्ट गराउनुहुन्छ उहाँले।
यति बेला हाम्रो सातौं केन्द्रीय महाधिवेशनमा उपस्थित हुनुभएका प्रमुख अतिथिदेखि लिएर सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु।
यता सचिव हुनुहुन्छ, छाडा सङ्घी सचिव हुनुहुन्छ, यता मिरा गिरीजी हुनुहुन्छ।
धनकुमारी थापाज्यूलाई अनुरोध गर्दछु, गजेन्द्र आलेज्यूलाई अनुरोध गर्दछु, त्यसै गरी शिवु गिरीजीलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मधुराम दवाडीज्यूलाई अनुरोध गर्दछु, लक्ष्मी पुनज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी पूर्व कोषाध्यक्ष इन्द्र जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरू यहाँ स्वयंसेवक साथीहरूले कतै उहाँहरूलाई देख्नुभएको छ भने मलाई आसन ग्रहणका निम्ति सम्झाउन अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान केन्द्रीय सचिव शिरीष देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व महासचिव विष्णु खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व केन्द्रीय सदस्य केशरबहादुर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व केन्द्रीय सदस्य बद्री पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व केन्द्रीय सदस्य श्रीराम अधिकारीज्यूलाई अनुरोध गर्दछु। अब हामी बीचबीचमा त्यसै गरी पूर्व अध्यक्ष बद्री पङ्गेरी, निवर्तमान अध्यक्ष चन्द्र शर्मा, वरिष्ठ उपाध्यक्ष रमेश विजी, प्रथम उपाध्यक्ष पशुपति शर्मा, द्वितीय उपाध्यक्ष रामजी खाँड, महिला उपाध्यक्ष रिता थापा, महासचिव म आफू स्वयं सुभाष केसी, त्यसै गरी उपमहासचिव चोलेन्द्र पौडेल, कोषाध्यक्ष दीपक खड्का। कृपया सबैजना लाइनबद्ध रूपमा अगाडि आइदिन अनुरोध गर्दछु। सचिव शङ्कर विशी, कुमन अधिकारी, कृष्ण रेउले, राधिका हमाल, टिक्का पुन, सहकोषाध्यक्ष टिक्का पुन, महिला सचिव राधिका हमाल। त्यसै गरी प्रदेश नम्बर 2 संयोजक कृष्ण प्रसाद गौतम, प्रदेश नम्बर 3 संयोजक रमिला नेउपाने, प्रदेश नम्बर 4 संयोजक तारापति सुवेदी, गण्डकी प्रदेश। त्यसै गरी प्रदेश नम्बर 5 संयोजक लक्ष्मण खड्का, प्रदेश नम्बर 6 संयोजक कृष्ण कडेल, प्रदेश नम्बर 7 संयोजक सुरतराज जोटेली कान्छा। त्यसै गरी केन्द्रीय सदस्यहरूमा शिव हमाल, पार्वती राई, राजु ढकाल, कुलेन्द्र विश्वकर्मा, राजन ठकुरी, बसन्त थापा, सन्तोष आले मगर, जीवन दाहाल, हरि डाँगी, प्रचण्ड जेसी, रमेशराज भट्टराई, ईश्वरी प्रसाद भूषाल, राजन गुरुङ, विनोद बाजुराली, देवी घरती, मुना थापा, पूर्णकला विशी, जमुना राणा, जानकी तारामी मगर, कृष्ण आसु, घनश्याम रिजाल, पुरुषोत्तम थापा, वैकुण्ठ महत र सरला पाण्डेज्यू।